दर्शकवृन्द नमस्कार। सधैँ जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। The voice of Nepal season 5 पछाडि अहिले the voice of Nepal किड्सको सिजन 3 को चलिरहेको थियो। सिजन 3 को आज फिनाले थियो, राति शनिबार फिनाले भयो र the voice of kids season 3 को उपाधि अनुया तामाङलाई परेको छ र कस्तो छ त यसको सत्य तथ्य तपाईहरुलाई हामी जानकारी गराउँदैछौँ। यस भिडियोलाई पुरा हेर्नुहोला र राजधानी नेपालमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। लागौँ आजको भिडियोतर्फ। भोईस किड्स सिजन 3 को उपाधि अनुया तामाङले जितेकी छन्। शनिबार आयोजित ग्रान्ड फिनालेमा टिम प्रमोद खरेलकी प्रतिस्पर्धी तामाङले उपाधि जितिन्। विजेतालाई हिमालय टिभीका अध्यक्ष धर्मराज भूषाल, कार्यकारी निर्देशक श्याम कडेल लगायतले पुरस्कार प्रदान गरेका थिए। जितसँगै अनुयाले 10 लाख रुपैयाँ र प्रायोजकको तर्फबाट गिफ्ट ह्याम्पर पनि प्राप्त गरेकी छन्। अन्य फाइनलिस्टलाई पनि गिफ्ट ह्याम्पर प्रदान गरिएको छ। कोच प्रमोद खरेलको टिमबाट अनुया र लाक्पा शेर्पा, कोच मिलन नेवारको टिमबाट समीक्षा धिताल र रिन्जिन डोल्मा लामा फाइनलिस्ट थिए। कोच छेवाङ लामाको टिममा द्वितीय प्रधान र छेसाङ तामाङ, कोच मिलन राईको टिमबाट सिमला धिताल र आयुष लामाले फिनालेमा प्रतिस्पर्धा गरेका थिए। तेस्रो सिजनको मुख्य प्रायोजकमा वात्सल्य नेचुरल आइभीएफ थियो। फिनालेमा कोच र तिनका प्रतिस्पर्धाले साङ्गीतिक प्रस्तुति दिएका थिए। दर्शकले दिएको भोटको आधारमा बढी भोट प्राप्त गरेर प्रतिस्पर्धीलाई विजेता चुनिएको पनि जानकारी छ। भोटिङ लाइन शनिबार बेलुका 7 बजेसम्म खुला थियो। फिनालेमा भोइस अफ नेपालको छैटौं सिजनको डिजिटल अडिसन बाँकी 7 दिन मात्र खुला रहने जानकारी दिएको थियो। यो जानकारी दिन होस्ट सुशील नेपाल आफै मञ्चमा उक्लिएका थिए। आज the voice of Nepal season 3 को उपाधि अनुया तामाङले जितेकी छन् र अनुयालाई धेरै धेरै बधाई छ। आगामी दिनमा म्युजिक जर्नी एकदम सफल रहोस्। हाम्रो यस राजधानी नेपाल च्यानलबाट पनि यिनलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले the voice of kids season 3 किड्सको उपाधि अनुया तामाङले जितिन् भन्ने शीर्षकको समाचार लिएर आएका थियौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरूलाई प्रदान गर्नेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै, धन्यवाद।